स्ट्रोक भयो भने बोल्नै नसक्ने हुन्छ भन्ने छ।
हो, बोल्न नसक्ने यस्तो हुन्छ। स्ट्रोक भनेको चाहिँ मैले भने दिमागको रक्त सञ्चारमा प्रवाह कम भयो अथवा बन्द भयो भने हुने हो स्ट्रोक। अब त्यसले कुन दिमागलाई असर गरिरहेछ होइन, दिमागको त धेरै लोब्सहरू हुन्छ, धेरै फङ्सन गर्ने आफ्नो ठाउँ छुट्याएर राखेको हुन्छ होइन बडीले। अब कुन कुन दिमाग चाहिँमा असर गरिरहेछ त्यही अनुसारको सिम्टम देखिन्छ। जस्तो बोली आउने ठाउँ तपाईँको प्रायः जसो त लेफ्ट साइडमा हुन्छ, राइट ह्यान्डेड मान्छेहरूको प्रायः जसो लेफ्ट साइडमा हुन्छ, लेफ्ट ह्यान्डेड मान्छेको प्रायः जसो लेफ्ट साइडमै हुन्छ है। त्यसलाई डोमिनेन्ट लोब भन्छ त्यसलाई। त्यो दिमागमा चाहिँ रक्त सञ्चार कम भयो, जुन ठाउँबाट बोली आउने ठाउँ थियो त्यो ठाउँमा रक्त सञ्चार कम भयो भने उसको बोली हराउने भयो अथवा बोली लरबरिने भयो होइन। अथवा भिजनको लागि भनेर छुट्टै लोब ठाउँ हुन्छ दिमागमा, त्यो ठाउँमा स्ट्रोक भयो भने उसको चाहिँ भिजन प्रब्लम हुने भयो। यी कुराहरू हो। त्यस्तै गरी हात खुट्टाको प्यारालाइसिस कुरा पनि त्यही हो। हात खुट्टा चलाउने दिमागको एउटा जुन ठाउँमा हात जुन ठाउँ जुन दिमागले हात खुट्टा चलाउँथ्यो होइन, त्यही नै असर गरिदियो भने त उसको हात खुट्टा प्यारालाइसिस हुने भयो। भनेपछि कुन दिमागमा कुन ठाउँमा चाहिँ नसा सुक्या छ त्यसले डिटर्माइन गर्छ कस्तो लक्षण देखिन्छ भन्ने कुरा। त्यही भएर उसको बोली आउने ठाउँमा नसा सुकेको छ भने उसको बोली लरबरी नै नआउने हुनसक्छ।
ए हजुर।